असार 15 गतेका दिन दही चिउरा खाने प्रचलन नेपालीहरूमाझ लोकप्रिय रहेको छ। असार महिनालाई धान रोपाईको महिनाको रूपमा लिइन्छ। असार 15मा दही चिउरा खायो भने स्वास्थ्यलाई लाभ गर्ने विश्वास गरिन्छ। दहीमा पाइने protein, calcium, riboflavin, vitamin B जस्ता पोषक तत्त्वका कारण स्वास्थ्यका दृष्टिले निकै नै फाइदाजनक रहेको बताइन्छ। आर्थिक हिसाबले पनि यो दिन महत्त्वपूर्ण मानिन्छ। यो दिन देशैभरि करिब 80 लाख लिटर दही खपत हुने र 1 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार हुने डेरी एसोसिएसनले जनाएको छ।
असार 15 भनेको चाहिँ लगभग हाम्रो दुध दैनिक 62 लाख लिटर उत्पादन हुन्छ, 31 लाख लिटर बजारमा आउँछ। त्यो 31 लाख लिटर बजारमा आउने दुधमा 25% चाहिँ दही बन्छ अघि पछि भने अब 25% भनेको लगभग 7,25,000 लिटर जति हुन्छ। र अहिलेको आजको दिनमा हेर्दाखेरि झन्डै झन्डै हामी त्यो 8-9 गुणा जति बढी चाहिँ हुन्छ। दही उत्पादन चाहिँ 70देखि 80 लाख लिटर दही बिक्री हुन्छ भन्ने हाम्रो अनुमान हो। मौसमले पनि साथ दिइरहेको छ। झन्डै 1 अर्ब 50 करोड जतिको चाहिँ आज आर्थिक हिसाबले पनि व्यवसाय व्यापार हुने गर्दछ।
स्वदेशमा उत्पादन हुने दही दुध स्वदेशमा नै खपत भइरहेको छ। दही र दुधमा भने परनिर्भर हुनु परेको छैन। अन्य दिनमा भन्दा चाडपर्वको बेला खपत निकै हुँदा व्यवसायी पनि दङ्ग छन्।
गर्मीको मौसममा एकदमै हाम्रो यो दही आइसक्रिमहरू होइन, अब म्याक्सिमम् जाने भनेको हाम्रो दही नै हो। त्यसपछि चिसो चाहिँ हाम्रो आइसक्रिम पनि जान्छ, मिल्कसेकहरू, स्ट्रबेरी लस्सी, मोहीहरू चाहिँ एकदम एकदम धेरै जान्छ। अस्तिबाटै सुरु छ होइन, जस अरू दिनभन्दा एकदम 3-4 डबल बढी नै हाम्रो सेल्स बढी भइरहेछ।
हाम्रो अस्ति शुक्रबारदेखि एकदमै बिक्री भइरहेछ। अब यहाँ भने अब पुरानो सामान हुँदैन, राम्रो क्वालिटीको सामान, सुगर फ्री छ। अब यो प्रोबायोटिक दही भने राम्रो क्वालिटीको, हेल्थको लागि राम्रो, डायबिटिजले खाने दहीहरू बनेको छ। त्यसले गर्दा चाहिँ टाढा टाढादेखि ग्राहकहरू कहाँदेखि आएको, नारायणथानदेखि आएको, यहीँको लागि लिन आएको भनेर एकदमै छ सेल्स एकदमै। हिजो अस्ति पोहोर पानी आएर अलिक कम भएको थियो, यसपालि एकदमै बढाएको छ हाम्रो व्यापार।
यसपालि दुध किसानको भुक्तानी हुन नसक्दा किसानहरू लगातार आन्दोलनमा छन्। नेपालमा डेरी इतिहासको 70 वर्षमा पहिलोचोटि यस्तो अप्ठ्यारो परिस्थिति भएको एसोसिएसनले जनाएको छ।
हामी अप्ठ्यारो परिस्थितिमा परेर किसानको भुक्तानी नभएको हो। त्यसो भन्दा फेरि के पनि होइन भने किसानको पेमेन्ट नभएको भन्ने होइन। हिजो तपाईँ हामीले सुन्दैखेरि 7 अर्ब भनेर हामी सुन्थ्यौँ र आज आएर 4 अर्ब 50 करोड भयो होइन। त्यसले गर्दा यो घटेको हो। सर हेर्दाखेरि पहिला पनि हामी 25-30 दिनमा भुक्तानी गर्थ्यौँ भने यो 2 महिना अथवा 2.5 महिना जतिको देखिन्छ। तर काहीँ काहीँ कोही कोही साथीहरूले चाहिँ अलिकति लङ टर्म 5-6 महिनासम्म पनि नदिएको भन्ने भेटियो र त्यो एक दुईजना र एक दुई ठाउँमा गर्दाखेरि चाहिँ समग्र सबैलाई एउटै बास्केटमा हालेर तुलना गर्ने काम भएको छ। यो चाहिँ नगर्दा हुन्थ्यो भन्ने कुरा हो।
नेपालमा 80%ले दुधमा आत्मनिर्भर रहेको छ भने 20% अझै पनि आत्मनिर्भर हुन बाँकी छ। निजी क्षेत्रबाट दुग्ध क्षेत्रमा 45 अर्ब लगानी भएको छ भने छुर्पी बनाएर 3 अर्ब बराबरको निर्यात गरिएको पनि एसोसिएसनले जनाएको छ। दुग्ध क्षेत्रमा 6 लाख कृषकले प्रत्यक्ष रोजगारी पाएका छन् भने उद्योग क्षेत्रमा लगभग 50,000ले रोजगारी पाएका छन्। कृषि क्षेत्रको विकास बिना देश समृद्ध नहुने भएकाले अब दुग्ध क्षेत्रलाई पनि आधुनिकतामा लैजाने र अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न भने आवश्यक देखिन्छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ।